सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ नयाँ भिडियो लिएर। र आजको नयाँ भिडियो के हो भनेर चाहिँ भिडियोको टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। हो, आज चाहिँ हामी रवि लामिछानेको बारेमा भिडियो बनाइरहेका छौँ। र रवि लामिछानेलाई नेपालको कतिजनाले मन पराउँछ र कतिजनाले हेट गराउँछ भन्ने चाहिँ तपाईहरुले यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुन्छ। र रवि लामिछाने जेलबाट छुटिसकेपछि दर्शकहरू अथवा रवि लामिछानेको सपोर्टरहरूले चाहिँ केही कुराहरू गर्नुभएको छ।
ठिक छ, अब लडाइँ हो, लडिरहनुपर्छ।
अब चाहिँ अरूलाई लैजानु पर्छ। अब चाहिँ अरूलाई लैजानु चाहन्छु।
बाँकी।
र रवि लामिछाने जेलबाट छुटिसकेपछि चाहिँ दुर्गा प्रसाईले पनि केही कुराहरू भन्नुभएको छ।
म खुसी छु, रवि लामिछानेजी छुट्दा म खुसी छु। र अब दुर्गा प्रसाईको अभियान नि आगोको मुस्लो भएर अस्ति झिल्को थियो, अब त आगोको मुस्लो भएर अघि बढ्छ। हर हर दुर्गे, घर घर दुर्गे, एक घर एक दुर्गा एक नेपाली झन्डा।
र रवि लामिछाने देशको लागि कति आवश्यकता छ र रवि लामिछाने कति मान्छेको मनमुटुमा बस्न सफल हुनुभएको छ भन्ने कुरा त यो भिडियो हेरिसकेपछि प्रष्ट हुनुहुन्छ। र एउटा बुढी आमाले पनि आशीर्वाद दिँदै केही कुराहरू गर्नुभएको छ।
उतातिर अझै मलाई आशीर्वाद दिएको थियो।
हजुर
अहिले यस्तो मुद्दा मामला पर्यो बाबु।
हजुर आमा,
मैले 2 गते प्रहरीको हातमा पर्यो।
हो
मैले विजय होस्, विजय होस्। नौ औँसीको भोलिपल्ट दुर्गामा जमरा लाग्छ।
हो हो,
नौ दुर्गा भगवती माताको मैले प्रार्थना गरेर 10 दिन बत्ती बालेको बाबु म जय हुनुपर्छ।
ल
प्रधानमन्त्री हुने है, प्रधानमन्त्री देशको राम्रो, नेपालको राम्रो, राष्ट्रको राम्रो।
विजय सुरु भयो विजय सुरु।
अहिले जस्तो भत्तर गोल छारातन्त्र लुटतन्त्र नहोस् बाबु।
हस्
यो मैले पूजा गरेको पर्छ त खानु बाबु।
आशीर्वाद।
बाबु
देशको छोरो हुन्छु आमा, देशको छोरो हुन्छु, देशकै छोरो हुन्छु।
लौरो लिनु हजुर आमा, तपाईँको लौरो लिनु
दाइ 93 वर्षको आमा है दाइ।
म
90 वर्षको आमा, आशीर्वाद होस् सधैँभरिलाई।
कुमारी गौतम हो बाबु।
हस् आमा, हस्।
सो रवि लामिछानेको सपोर्टरहरू त कति हुनुहुन्छ र वृद्धहरूले पनि यसरी माया गरेको त देख्नु नै भयो होला। कृपया तपाईँहरू रवि लामिछानेको सपोर्टर हुनुहुन्छ या हेटर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त बाई बाई, धन्यवाद।